चिन्ने डाँडा पुगेर पनि फर्केर आउन सक्छौँ। हामी जान आँटेको गाइस सुलीकोट। ए, मलाई कसैले हाइकिङ जाऊँ नभन अर्को 1 घन्टा होइन रहेछ, 4 घन्टा रे।
बरु माथि जाउँ, तल झरौँ अनि फेरि यता जाउँ क्या, होइन? आएपछि बरु एकैचोटि।
ए, यसको जागर हेर न, जोस जागर। वर्स्ट होइन यो, कस्तो अजिब गजिब एक्सपिरियन्स भइसक्यो यहाँनिर। यतिको चाहिँ रिफ्रेस हुनुपर्छ है आएदेखि। फेरि यहाँदेखि चाहिँ फेरि गाइस फेरि वान स्लिप मान्छे फ्लिप हो नि फेरि।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows.
Guys, मलाई सेन्जिलाले बिहान 4 बजे उठेर चाम्रे पकाएर आइज भनेको थियो। 6 बजे उठिरहेको छु म। मलाई केही पकाएको पनि छुइनँ, मार्छ मलाई। गाइस, हाम्रो भरिया। सुरज दादा नजाने भन्दै हो नि त, आज जानुभएको छ। हिजो दिएको 500 रुपियाँ फिर्ता नदिने है सुरज।
ओके।
500 रुपियाँ फज्छ नि फेरि। हो त, सुरज दादाको हिजो कति सामान हामीले थाहा छ, 1000 रुपियाँको झन्डै 1500को सामान किनेर आएको हिजो। एउटा फेन्टामा एउटा गिलास फेरि, मेरो गिलास हो क्या? यो गिलास चाहिँ मेरो।
दिएको फुच्चीलाई।
यस। केक किन्दैन।
ल, ल, उता गर् त, निकाल्दै गर न।
हाम्रो सपिङ, सपिङ, सपिङ। गाइस, हाम्रो ग्याङ दिएको gang. Hey guys, welcome or welcome back to my channel, and if you are new here, म चाहिँ हो क्यारल ढुङ्गाल। आज हामी सबैजना हाइकिङ जान आँटेको। डेस्टिनेसन चाहिँ सुलीकोटसम्मको छ, तर let's see, चिन्ने डाँडा पुगेर पनि फर्केर आउन सक्छौँ, तर let's see, हामी जान्छौँ जाँदैनौँ।
खै उठ त, त काखमा आइज।
अब दुईटा टेम्पो गर्दा नि काखमा कतिजना भयौँ र हौ हामी? Oh my God. उड उड दबङ दबङ दबङ, उड उड दबङ दबङ दबङ।
गाइस, यसले होइन, म 3 बजे भए पनि उठेर आउँछु भनेको थिएँ कि, यसलाई मैले 3 बजेदेखि कल गरेको होला, 5 बजे पनि, कति 5 बजे यसले कल उठाएको, मेसेज गरेको।
म 5:30 बजे उठेँ होला, ओछ्यानबाट त 6 बजे उठेको थिएँ म।
यस्ता छ, 3 बजे उठ्ने अरे, आमामामा।
यति फोहोर हानेछ यसले, मलाई त केही नलाग्यो। म राति 1 बजे सुतेको झन्डै, निन्द्रै नलागेको मलाई। गाइज, हामी यहाँनिर सोह्रको पुल आइसक्यौँ फाइनली। फेरि रिपिट ल सुरज दादा, how excited are you?
I'm not excited.
खास गरी सुरज दादा नजानु हुने थियो, तर आन्टीले जब, ओइ, मेरो स्वेटरै झर होला पकाड्दा।
गाइस, यसको झर अरे।
गाइस, हामी जान आँटेको गाइस सुलीकोट। ओ, मलाई त लाज लाग्यो पछाडि मान्छे हेरेर। सुरज दादालाई चाहिँ जानु मन थिएन है खास के। सुरज दादालाई जबरजस्ती आन्टीले ठुलो मान्छे पठाउनु, ठुलो मान्छे लगाऊ भनेर मात्र सुरज दादा आउनुभएको हामीसँग।
अनि म पनि यहाँ छु।
भन यहाँ चाहिँ।
के भन्नु?
के भन्छ, बुढो मान्छेहरूलाई हामीसँग हिँडाउनु अलिक अप्ठ्यारो हुन्छ नि त, तर पनि अब बुढो मान्छेहरूलाई कहाँ अब जेन्जीहरूसँग हिँड्नुहुन्छ त, होइन? तर सुरज दादालाई लिएर गएको हामीले। सुरज दादा, हामी बुढो मान्छेहरूलाई पनि हाम्रो साथमा हिँडाउँछौँ, हामी हेप्दिनौँ। Guys, I'm all fit and fine.
भएन यस्तो।
म कुद्दै कुद्दै म यत्रो
भएन, भएन। भएन, यहाँ गाइस, यहाँ मसँग भिडियो छ कि प्रुफ। ओ भैया, हेर, हिँड्नु नसकेर हो।
म कुद्दै कुद्दै आएको गाइस।
कुद्दै कुद्दै आएको।
छोडा, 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 छोडा। ओइ, म कुद्दै कुद्दै आएको हो क्या भन। गाइस, म कुद्दै कुद्दै आएको।
40 केजीको मान्छेले कुद्दै कुद्दै आएको यहाँ माथिसम्म होइन?
ए, मलाई कसैले हाइकिङ जाऊँ नभन अर्को
नसकेर क्या, जाउँ। लिएर आउनै तान्दै जान्छ।
म ओभर गरिसकेँ। एक त मैले हिजो बेलुका भात खाएर हो क्या।
तलदेखि कुद्दै आएको नि फेरि, युसेन बोल्ट भन्दा छिटो।
म कुद्दै आएको।
यति हिँड्दैखेरि आएको भएछ नि 40 केजीको दिदी।
गाइस, हामी थाक्यौँ।
ए, तपाईँ मात्र थाक्नु होला है।
पर्खिरहेको छु यसलाई। कति ढिलो हिँड्या हो कुनि यो।
आम्मा, एउटा कुरा चाहिँ ओभर क्या, सुन्नु नि त।
भन ल, दुई शब्द भन्थ्यो त क्यारललाई।
होइन, मसँग चाहिँ एभिडेन्स छ होइन। यो दिदीले अब के भन्छ भने कुद्दा कुद्दै लड्नु भयो क्या। अनि लडेपछि के भने एउटा खुट्टा भाँचेछ। अनि त्यसरी दाइले बोकेर ल्याउँदै हुन्छ क्या।
खुट्टा भाँचेछ या प्लास्टर लगाइरहेको छ?
प्लास्टर लगाइराख्नु भएको छ क्या। यो चाहिँ भिडियो हानिदिनु पर्छ क्या।
अब चाहिँ 1 घन्टा बसेर हिँडिसकेको छ।
गाइस, 1 घन्टा हिँड्न म यस्तो छिटो आएको छु नि, म जति छिटो त यो ग्रुपमा कोही हिँडेकै छैन। एकदम तन्दुरुस्त कुदेर आएको हामी।
आज मैले कुकुर बोलो भनेर सूर्य के अरे सुन्दा पत्याउनु हुन्न भने पनि पत्याउने आज। मैले के भनेको? गाइज, हामी यहाँ माथि आइसक्यौँ, दुईजना भाइहरू अनि यो अनि म अनि यो चाहिँ धरान भ्यू। अनि त्यहाँ छ हाम्रो एउटा टिमहरू, सायद देखिएको पनि छैन, ऊ त्यहाँ हेर्छ। गाइज, हामी यहाँ पुगिसक्यौँ। कस्तो लाग्यो तिमीलाई भन? दामी। बल्ल हिँड्न थालेछ यिनीहरू। गाइज, हामी बसेर थकान मारेर यहाँनिर हामी फेरि एनर्जी बुस्ट भइसक्यो यिनीहरूको।
यता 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 भ्लगर के भयो भनिदिउँ न हौ।
उनीहरू भर्खर यहाँनिर रेस्ट लिन आउँदैछ।
रेस्ट लिन हालेर भमिट गरेर आएको मैले।
ला हो र,
नगरिदिनु ल, भमिट गरिदिनु भयो तपाईँले।
कस्तो छादिएको,
मलाई त त्यस्तै भइरहेको छ हौ।
खाएको पानी सबै निकाल्यो।
कस्तो लाग्यो तपाईँलाई भाइ बहिनीहरूसँग आउँदा? बबाल रहर होइन तपाईँलाई भाइ बहिनीसँग आउने खुब
गाइस, जसो तसो भमिट गरेर 3 घन्टा बसेर भए पनि हामी चिने डाँडा त होइन, यहाँनिर चाम्रे भात खाएर बसेको गाइज हामी। भ्यू दिएको guys, view, oh my god,
Worth it कि नो वर्थ it?
worth it.
तर तपाईँको एक्टिङ हेरेर चाहिँ वर्थ it लागेन मलाई छाती।
निकाल्नु न।
मलाई दिँदा एउटा बिहान बिहानै उठेर जिन्दगी खाजा पाएको थिइनँ मैले, आज चाम्रे भात पकाएर लिएर आएको। Let's go guys. फेरि के भन्छ, अब मलाई एनर्जी आएको छ। अब म बस्दिनँ नि फेरि।
अब आधी घन्टा है, आधी घन्टा जोस, आधी
नो नो
आधी घन्टा, आधी घन्टा के, आधी घन्टा के, आधी घन्टा के भन्छ यो?
घन्टा पनि होइन, 20 मिनट, 20 मिनट।
नभन यार, तर म सक्छु क्या अब। मैले त अघि खाली पेट भएर पो हो त। सुरज दादा हिँड्नै सक्नु भएन, हेर्नु त सुरज दादा कति पछि हुनुहुन्छ।
तपाईँलाई त हिँड्नै सक्नु भएन अरे।
हामी त हिँडेर कहाँ पुगिसक्यौँ।
तपाईँले फेरि गफ दियो है, अब कुद्दै आएको भन्दै।
चिन्ने डाँडा चढ्नु त के हो गाइज, आँखा चिम्लेर चढिदिइहाल्छु।
खाएको चाहिँ भिडियो बनाउनु पर्छ क्या यसको।
के गरेको, के गरेर भिडियो बनाउँथ्यो अरे
अनि बिच भिडियो बनाएर गाइस आँखा चिम्लेर भए गरेको।
गाइज? हेर, चिन्ने डाँडा चढ्नु के होइन मेरो लागि, के होइन यो। मलाई चिन्ने डाँडा त म आँखा चिम्लेर यसरी तानेर म चढिदिन सक्छु गाइज। चिन्ने डाँडा के होइन, चिन्ने डाँडा त आँखा चिम्लो गरेर चढिन्छ गाइज। गाइज, हामी त होइन सोच्यौँ चिन्ने डाँडामा ओभर मान्छे छ होइन, अनि त्यो भएर तलै चाम्रे खाइवरी आएको त कोही छैन, खाली छ। आया देखो गाइज, सब खाली छ, हामी मात्रै छौँ। पसिना टल्के हेर नि यहाँनिर उसको नि, खै उसको नि, खै तेरो आइज।
इन्सपायर गर्नु ल। ऊ तल घारी मरेर अड्किन्छ होला तिमी सायद।
यसलाई त कहाँबाट भेटेर ल्याएर आयो जस्तो देखिरहेको छ। ओइ झन्डै लडेँ म।
किन
Wow guys, so beautiful creature, oh my god.
मलाई थाहा छ म।
Guys, मैले सोचेको थिएँ हामी चिन्ने डाँडा पुगेर फर्किन्छौँ, तर हामी त्यस्तो विक रहेन रहेछौँ।
अब हामी
हामी सिलिकोट जान्छौँ, स्योर जान्छौँ। म मेरो सार गाइज, मेरो बोतल यिनीहरूले स्क्र्याचै स्क्र्याच पारिदिएको छ।
म पनि गएको थिएँ त्यहाँ। 1 लाखको बोतल।
पब्लिक स्कुल यहाँबाट देखिन्छ होइन
फेरि डङडङ नगर न, अहिले त कोदारेर।
येल्लो कलरको युनिफर्म त्यहाँ पढ्यो नि डाइरेक्ट।
गाइज अब हामी चिन्डे डाँडादेखि सुलीकोट ठाउँ जान लागेको। फेरि बाटो चाहिँ न मलाई थाहा छ न यसलाई थाहा छ। हामी यति 7-8 जना छौँ होइन, कसैलाई पनि थाहा छैन कि बाटो कहाँ हो भनेर। टिकटकमा हेरेर जानु आँटेको हामी चाहिँ अब कहाँ गएर हराउँछौँ त्यो चाहिँ थाहा छैन। तर यो राम्रो बनाएको रहेछ यहाँनिर चिन्डे डाँडा पनि है। सन्नी डे रमाइलो, दाजुभाइ बहिनीहरूसँग साथीहरूसँग रमाइलो हुँदैछ।
खोया खोया रहता हूँ तेरी याद। ए पक्र छिटो छिटो हामी नाच्दै हाल्छौँ।
काली न काली निस्किरहेछ।
गाइज I swear आङमाङ नभएको म हिँड्न सक्दिनँ थिएँ प्लिज। अब मैले यसरी तानेर यसले मलाई तानिरहेको छ,
यस्तो
तर मलाई मजा लागिरहेछ।
ए अरू गाउँमा झुन्डेर
गलेर फाक भइरहेछ तर मलाई मजा लागिरहेछ। कहाँ हो यो सुलीकोट चाहिँ? उहाँ पर माथि डाँडै हो त। उयो सबसे उयो माथि नै हो। उता त कहिले पुग्नु?
रेकर्ड गर्नु पर्दैन हौ।
गाइज हाम्रो प्लानमा हल्का चेन्जेस। हामी सुरुमा सुलीकोट जाने भनेको थियौँ तर हामी सुलीकोट जाँदिनौँ अहिले। हामी सुरुमा मुन्दुम जाने अरे, किनभने यहाँदेखि 1-2 घन्टा मात्र लाग्ने अरे। त्यही भएर हामी सुरुमा मुन्दुम जान्छौँ अनि फर्केर आउँदा बल्ल सुलीकोट जान्छौँ।
सुलीकोट
त्यही हो गाइज, अनएक्सपेक्टेड प्लान मुन्दुम ट्रायलको।
फेरि उताको मुन्दुम होइन, फेरि यताको मुन्दुम।
उताको त अहिले अलिक सकिँदैन,
अब यहीँबाट हामी प्र्याक्टिस गर्दैछौँ।
प्र्याक्टिस गर्दैछौँ यहाँ सुन,
अब छिटै हाम्रो भ्लग आउनेछ। गाइज यसरी खाएर चाहिँ यसरी यहाँ गोजीमा हाल्नुपर्ने हुन्छ होइन।
किनभने हामी हड्का साम्पाङको जनता हो, हामी धरानमा बस्छौँ।
We are Dharane
view देखा न, view
view.
Guys यिनीहरूको
सेन्टिपिड
प्लिज जानु पर्दैन याद आउँछ।
ह्युमन सेन्टिपिड।
ट्रेकिङ जाऊँ न क्यारोल, भोलि बिहान 3 बजे उठ्न।
को छाड्ने चाहिँ छाड्ने पाट्ने
छाड्नेको चाहिँ भिडियो गर्नु बिर्स्यो क्या, कस्तो स्वादले
गर्थ्यो कस्तो बिल्ला हानेको यिनीहरूको। ट्रेक आउनेहरूको हालत देख्नु गाइस।
अब चाहिँ वाइल्ड भयो। अब
यसले त मलाई झन् बोकेर आएको छ बिचरा। के लाग्यो अरे?
बब्बा लाग्यो अहिले भाइ।
ओ my God, मेरो त स्ट्यामिना टिन्डे डाँडासम्मको थियो।
यहाँबाट हान्दैन त्यो स्टामिना। अब ए चिन्डे डाँडा छ अन्त रे कुकुर होइन छाती साग भएको थियो।
यिनीहरूले मेरो कस्तो मजाक उडाएको यार। अब ढलेको यता त बोल्ने हिम्मत पनि छैन जुनला, कहाँ ढलेको छ यो चाहिँ।
हाइकको प्लानिङ गर्ने मान्छे।
यो हो नि मेन लिडर चाहिँ यही हो। आछि यो ढुङ्गा रहेछ।
ले ले राख राख।
म त
नगर्नु।
गाइस हिँडेको 3 घन्टा भइसक्यो।
एकछिन पर्खौँ तिनीहरूलाई यार, पछि आउनेहरूलाई।
खै म त जङ्गलमा हिँडेको मात्रै फिल भइरहेछ त।
के यार बाटो 8, 9, 10 2 घन्टा हिँडिरहेको सुलीकोट।
डेस्टिनी चाहिँ कहाँ हो हाम्रो? म त सक्दिनँ यार गाइस, प्लिज। यसको लैलामा हामी कहाँ आइपुगिसक्यौँ, के भइसक्यो जिन्दगीमा?
मेरो चाहिँ नाम लागेमै
म त सुनेकै थिइनँ त मुन्दुम।
जाउँ जाउँ।
अघि भन्दा मात्रै सुनेको मुन्दुम।
अघि
लु पर्नु सुलु सिलीकोट भन्दा सिलीकोट अब तल झर्छ है।
मैले त हामीलाई सिलीकोट भन्न आएको छु, तल जानुपर्छ फेरि सिलीकोट।
हिँड्न अब आइसक्यो, भेटाले भने पुग्ने क्या भाइ।
भेडेटार पुग्यो भने भेडेटार जाऊँ, अनि त्यहाँदेखि बस चढेर घर जाऊँ।
घुमिकन पो आइपुग्ने, घुमिकन आउने किन बास गएर बसबाट झर्नु, घुमेर झर्ने नि।
आनन्द मतलब घुमेर डुलेर अनि एटलिस्ट हिँडेर त झर्नु परेन नि त।
भेटार पुग्यौँ भने त साँगुरी गएर गएर टक्क दामी पार्टी हान्यो भने झर्नु पर्छ।
पार्टी स्पोन्सर बाई त्यही भन्न आँटेको थिएँ, स्पोन्सर बाई सुरज लिम्बू।
छ त यत्रो के तिमीहरूलाई त्यो हो।
र उहाँ माथि जानुपर्ने। खै के देख्यो हौ तिमीहरूले चाहिँ? ए मान्छेहरू चाहिँ जाँदै रहेछ। अनि यो यहाँ छ, यहाँ हिँड्दैछ यिनीहरू।
बिजुली बत्तीहरू पनि तानिरहेछ यार। छ छ छ केही छ है त्यहाँ।
हाँ
बिजुली बत्तीहरू पनि, बिजुली बत्तीहरू पनि छ क्या।
यिनीहरू पागल हो नि त। गाइज हामीले सोच्यौँ अब हामी छिटै पुग्छौँ, धेरै भनेको 5-10 मिनट, तर हामीले उहाँ अङ्कलहरूलाई सोधेको अझै 1 घन्टा रे। अनि 1 घन्टामा त हामी त के हुन्छौँ? अरे शिवशङ्कर। गाइस सरी, मिसअन्डरस्ट्यान्डिङ भयो, 1 घन्टा होइन रहेछ, 4 घन्टा रे। 4 घन्टा के हुन्छ मान्छेको हालत? त्यसलाई हेर त अक्षय कुमार भएर बसेको छ यो चाहिँ। नो रियाक्सन। यसलाई त
फेरि कहिलेको मान्छे
ओलाङ चुङ्गोलाई नि हिँड्दै जायो भने जान्छ होला। अहिलेसम्मको तेरो एक्सपिरियन्स कस्तो हुँदैछ?
बबाल।
मजा आइरहेछ?
मजा।
तर गाइज अझ 1-2 घन्टा भन्नुहुन्छ, कहाँ हिँड्न सक्छौँ हामी 1-2 घन्टा? गाइज फाइनली यो भर्याङ देख्यौँ हामीले।
यता हो। के हो?
सुलीकोट कहाँ यता कि कता? कता सुलीकोट चाहिँ?
यो हो क्या, यो।
अनि मुन्दुम चाहिँ?
अनि यो त त्यहीसम्म मात्र छ त।
गाइज फाइनल हामी यहाँ चाहिँ आइसकेको छौँ है। अब यो भर्याङ चढ्नु जति गाह्रो, वहाँनिर लिफ्ट नचल्दाखेरि 4 तला चढ्दा त सास फुलेर हुन्छ।
यहाँ चाहिँ कहाँ जानु? चढ्ने भर्याङ?
यो कहिले चढेर सक्नु? सुरुको कुरा सुन्नु न, फर्स्ट टाइम यहाँ जाऊँ अरे सिलीकोट, अनि सेकेन्ड टाइम मुन्दुम अरे।
सिलीकोट हो कि मुन्दुम?
यत्रो धेरै चढेर फेरि अर्को पालि आउँछौँ जस्तो लाग्छ हामी।
आउँदैन।
बरु माथि जाउँ, तल झरौँ, अनि फेरि यता जाउँ क्या, होइन? आएपछि बरु एकैचोटि।
ए राम्रो छ सोच तेरो।
होइन, अलिकति उयो हुन्छ नि त, रिल्याक्स हुन्छ नि त अब तल झरेपछि।
सिलिकोटको सिँढी यही हो, खै यस्तै हो सिलीकोटले।
यस्तै हो।
यही मन परेको, यही मन परेर आएको चढ्नु।
यही सिँढीदेखि।
जाउँ यहीँ जाउँ।
गाइस न हामी यताको न उताको।
ल, अब 10-11 होइन, अब कहिले चढेर कहिले झर्दा कहिले घर फर्क्ने?
यता जाने? झर्दा चाहिँ सजिलो हुन्छ होला, यसको डिलबाट चिप्लेडी खेल्दै झर्नुपर्छ।
सिधै चिप्लेटी खेल्दै, एकै चिप्लेटी।
आरआइपी होला।
यसको जागर हेर न, जोस जागर।
जगिङ।
अनि हामी चाहिँ यस्तो क्या, त्यसलाई हेर्नु अनि हामीलाई हेर्नु क्या। यत्रो हिँडेर हामी के हेर्न आएको भन्दाखेरि यो मन्दिर रे। हाँस्नुलाई यो मन्दिरको लागि आएको हामी यहाँ। अनि खोइ ओइ हाँ, अनि हामी यहाँ चाहिँ किन आएको यत्रो भर्याङ चढेर?
त्यो सुलीकोटमा आएको हामी।
खै सिलीकोट?
होइन, यो सिलीकोट होइन, यो होइन।
गाइज मलाई ओभर लाग्यो यार, यसले यत्रो भर्याङ चढाएर यार।
त्यो थिएन, होइन त्यो हो।
गाइज अब हामी कहाँ अरे? मुन्दुम।
होइन, मेरो क्यामेरामा चाहिँ भिडियो बनाउँ भने फेरि।
अनि सिलीकोट चाहिँ यही हो अरे गाइज।
होइन, यो सिलीकोट कहाँ पर हो? अघि बाटो हामी छुटेर आइसक्यौँ।
भाइ, यही भनेको सुन्दिनस्?
यो चाहिँ यो यस्तो यस्तो सिलीकोटमा जाने।
अनि के सुलीकोट होइन, सुली हुनुपर्ने तँलाई?
झगडा पनि के निमा पर्छ यार। गाइज अब हामी फेरि 1-1.5 घन्टा 2 घन्टा जति एकछिन बेहोस भएर एकैपालि उहाँ पुगेपछि बल्ल भेट्ने। उहाँहरू छ नि होइन, हामी अलमोस्ट 4 ग्रुप जति छौँ होला होइन। 4 ग्रुपमा 4 ग्रुप चाहिँ थाहा छैन क्या बाटो कता हो भनेर, सब हराएर यहाँनिर बिजोग छ सबको। मुन्दुमको बाटो यो सम्झेर आएको हामी, तर लास्टमा यसले त हामी यो त तल त हामी त घरै पुग्छौँ जस्तो छ।
घर हो, घर जाने बाटो।
त्यही त, यो त ओह्रालो त घर पुगिहाल्यौँ नि अब हामी त।
एक्सपिरियन्स वर्स्ट।
वर्स्ट होइन, यो कस्तो अजिब गजिब एक्सपिरियन्स भइसक्यो यहाँनिर।
अजिब गजिब घर जाने तल।
त्यही त, अब यहाँदेखि तल त घरै त हो नि।
घरै घर जाने, अब के
भरे घर पनि नपुऱ्याउने अरे, पर कुन चाहिँ कर्णाली प्रदेश पुऱ्याइदिनु।
मुन्दुम।
ए आए, मुन्दुम आए।
Guys struggle is so real. हामी अहिले टिकटक हेर्न थालिसक्यौँ अब बाटो कहाँ हो भनेर।
गाइज केही उपाय नलागेर पानी नभएर काँक्रा खान लागेको छौँ, चटपटेको लागि
खै लु छुरी हजुरको
कसको पछाडिमा हालेको?
हाम्रो ग्याङ।
सुधाको ब्यागमा छ।
गाइज बाटो
हुँदा हुँदा यस्तो खाने स्थिति आइसक्यो।
अन्त
आधी काटो त त्यसलाई।
यो भाग चाहिँ चटपटेको लागि
छुरी निस्किँदैछ।
तितो भएको छ।
गाइज अहिले त जस्तो मान्छे जत्रो मान्छे त्यत्रै बोकेर।
ओए बोकेर आएको छु र त खाना पाइरहेछस् नि।
त्यही त भनेको त।
होला नि यार है।
ए घरमा चाहिँ त्यस्तो सब बोकेर आएको थिएँ मैले।
होइन, मन्दिरमा त होला नि त माथि।
लु।
गाइज।
ला।
Thank you.
Thank you.
पानी। गाजरले त हुँदैन होला हौ।
मात्रै हुन्छ।
लौ यार,
दिल्लीमा नपर्छ है भाइ।
झर्ला नि तल। तैँले पाइस्?
फुल अराएको हामी। ए अँ डबल खाइदिएको।
बेसी नै ठाउँ बिना त ढाड।
ए ल।
ल।
ए ल, यस्तो पनि हुन्छ।
यस्तै चलिरहेको छ जिन्दगी।
लु एनर्जी भयो, अब खाम फेरि, ए जाम फेरि।
म अलिकति पनि तागत है लुइन अब न। यो त होइन त नि, यो त यतै माथि चढ्नुपर्छ त।
जिन्दगीको यो त भर्खर स्टार्टिङ हो, एटलिस्ट भेट्यौँ त भनौँ न, यत्रो खोज्दा खोज्दा पनि।
चढ्नु स्टार्टिङ हो।
गाइस फाइनली अब हाम्रो बल्ल हाइकिङ स्टार्ट रे। त्यो पनि कति बजे घडी हेर त, 11 बजे बल्ल हाइकिङ स्टार्ट रे।
11 बजे। 12 बजे।
12 बजीसम्म, अनि 1 2 3 4 बजे 4 घन्टा रे। अनि फर्केर आउँदा कति?
Two dog in one fam, one fam.
Guys अभी फिलहाल हम अपने लाइफ को डिसीजन में बहुत रिग्रेट कर रहे हैं। सुरज दादा थाकेर झन् केही छैन, यस्तो उकालो चढेर आएको हामी। आम्मामामामा, उफ, अझै 2 घन्टा हिँड्नुपर्ने रे। गाइस यत्रो हिँडेर हामीले फाइनली गुराँस भेटिसकेको छौँ। खोइ सुरज दादा, एक्सक्युज, खोइ कहाँ अहिले भर्खर देखिरहेको थिएँ त ऊ।
यहाँ हौ।
ए यहाँ पनि रहेछ है। Wow,
Please don't give up.
let's go brother.
Suraj दाई जान जाँदै गर्नु, उठ्नु। आइहाल्छु म। प्लिज प्लिज सुरज दाई।
जाउँ न जाउँ,
ढल्छु होला र जान जाउ जाउ।
हिँड्नु न हिँड्नु, हजुर बिना हिँड्नु न छिटो।
आउँछु हौ म। सम्फाक भयो म।
मजा आइरहेछ सुरज दादा,
बस्न देऊ एकछिन भने क्या।
सुरज दादा कस्तो मजा आइरहेछ। 3 dogs in 1 frame.
कट्टा छ फेरि।
म नि ढल्ने नै हो। आमा आयो जिन्दगीमा।
गाइज हामी लालीगुराँस मुनि बसिरहेछौँ, सुतिरहेछौँ।
तर नि मलाई थाहा छैन हामी कस्तो भ्यूमा पुग्छौँ कहाँ गएर होइन, तर जस्तो जत्तिकै भ्यूमा गयो नि म रिग्रेट गरिरहेको छु मेरो यसको चक्करमा।
लालीगुराँस चाहिँ थोरै अलिकति पर।
म त रिग्रेट गर्दिनँ।
यो चाहिँ कस्तो कुदेको हौ त। फाइनली सुरज दादाको एन्ट्री भइसकेको छ।
नभने यार, म फाक भइसकेँ।
फाँक त हामी सबै भइरहेको छौँ नि दादा। गाइज अब हाम्रो एनर्जी नपुगेर अब हामीले ल्याएको काटकुट चटपटे सटपटे बनाउनु थाल्न आँटेको। अब हामी चटपटे बनाउन आँटेको अरे गाइज, भुजै नबोके आएछ यिनीहरू। अब चाउचाउ सादेर खाने गाइज। हाम्रो करेन्ट उल्टिँदैछ यहाँनिर, अनि हाम्रो अन्डा छ यहाँनिर।
भुजा चाहिँ ल्याउनु भएको?
भुजा छैन अरे, बिर्सेर भुजा ल्याउने।
मैले अघि भनेको थिएन भुजा।
अहिले त
यो पो दामी भएछ त यार। भरियालाई दिएको गाइज हाम्रो भरिया।
फोटो खिच्दै
अब पेट पूजा हान्यो, अब चाहिँ सकिन्छ कि हिँड्न? सुरजा सकिन्छ होला।
है हेर्नुपर्छ अब।
गाइज फाइनली हामी आइ चाहिँ सक्यौँ है, तर ओभर चिसो यार, ओभर राम्रो छ गाइज, कसम I स्वेयर चिसो हेर्नु
मान्छे बढी भयो, मान्छे बढी भयो।
मेरो यहाँ खिच्देऊ न यार, यहाँ खिच्देऊ न यार मेरो।
त कस्तो दामी है guys, worth it, but still I regret.
ए ल अब गाइज हामी चाहिँ पुगिसक्यौँ, हो कि होइन? दामी, वर्थ it.
ओ यो त
Guys हावा देखो,
भयो, अब 15 मिनट छ है गाइसहरू।
वाउ कस्तो शीतल यार, कस्तो मजा लाग्दो। यतिको चाहिँ रिफ्रेस हुनुपर्छ है आएदेखि। फेरि यहाँदेखि चाहिँ फेरि गाइस फेरि वान स्लिप मान्छे फ्लिप हो नि फेरि। सब बन्दर लोक यहाँनिर,
ओइ फोटो खिच्दै एकचोटि एकचोटि हेर्न, एकचोटि हेर्नु यहाँनिर।
यस्तो हल्का छ।
न यता यता सिधा।
सब बाँदरहरू फुल चोर्न गएको। गाइस हाम्रो Mundum trail is this is it.
अब जाँदाखेरि केटी पार्टीहरूले जाँदाखेरि केटी पार्टी है ल।
यति धेरै रोडोडेन्ड्रन टिपिसक्यो हामीले।
हाल्नुपर्छ।
मेरो मोतीले मैले कति माया गर्छ दिएको गाइज। मन पर्यो
लाली गुराँस।
ओइ खोल्दैन मेरो।
यहाँको लाली गुराँस चाहिँ होइन, ओभर यो हावा चाहिँ ओभर बब्बाल आउँदो रहेछ। एकछिन यहाँनिर हावामा बस्नलाई चाहिँ पिस खोज्ने भने चाहिँ आउँदा हुन्छ, तर यत्रो मेहनत गरेर पिस खोज्ने हो भने चाहिँ घरको झ्याल ढोका चुकुल लगाएर फ्यान खोलेर बस्दा हुन्छ।
हावा, भ्यू, शान्तपन, पिस। ए यत्रो मेहनतको त ए ल ए यस्तोहरू छ युट्युबरहरू यस्तो छ।
अब यत्रो हिँडेर त म त भगवान् आउँदिनँ थिएँ।
चढ्नु र झर्नुको दुइटै पीडा छ यार। औँला दुखेर मर्न आँट्यो हौ। आमामा, कसरी चढ्यौँ हौ हामी यत्रो? हाम्रो भिडियो यति नै थियो। Thanks for watching. Don't forget to like, share and subscribe. Bye bye. ए, झन्डै लडेँ।